नमस्कार सबैजनालाई। म चाहिँ अहिले आँबुखैरेनी तनहुँ शिव मन्दिरको आँगनमा छु। यहाँ चाहिँ आज महाशिवरात्रिको मेला लागिरहेको छ, पूजा पनि हुन्छ होइन। यहाँ आउनु त तपाईँहरू, आज हाम्रो भक्तजनहरू कतिको आउनुभएको छ यो शिवरात्रि मेलामा हेर्न आउनु है। भक्तजनहरूको लाइन ल हेर्नुहोस् त, कति धेरै लामो लाइन। ल हेर्नुहोस् त, कहाँदेखि आउनुभयो तपाईँ?
खैरनीदेखि।
पहिला पनि यतिकै लाइन हुन्थ्यो? अनि यो अहिले पहिलाको भन्दा धेरै राम्रो सुविधाहरू गरेको छ हो कि?
हो।
है, कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो लागेछ।
हजुरको शुभ नाम?
प्रियाना।
अनि हजुर व्रत लिनुभएको छ? के को लागि व्रत लिनुभएको?
आफ्नो स्वास्थ्यको लागि।
आफ्नो स्वास्थ्यको लागि? ओहो, कति राम्रो विचार। उहाँ चाहिँ आफ्नो स्वास्थ्यको लागि व्रत लिनुभएको रहेछ होइन। ल हेर्नुहोस् है साथीहरू, त्यो नानी चाहिँ आफ्नो स्वास्थ्यको लागि व्रत लिनुभएको रहेछ होइन। अब जति पनि मैले यहाँ भक्तजनहरूलाई सोधेँ होइन, त्यो उहाँले चाहिँ आफ्नो श्रीमानको लागि, आफ्नो हस्बेन्डको लागि, आफ्नो बुढाको लागि व्रत लिएको भन्नुभयो होइन। तर उहाँ नानीले चाहिँ आफ्नो स्वास्थ्यको लागि व्रत लिनुभएको रहेछ। ल कति राम्रो विचार उहाँ नानीको है। ल हेर्नुहोस् है, यो नानीलाई राम्रो छ होइन, कति राम्रो विचार उहाँको। ल धन्यवाद नानीलाई, आफ्नो स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्य राम्रोसँग ख्याल राख्नु होला, राम्रोसँग दर्शन गरेर जानु होला है नानी। हजुर व्रत लिनुभएको छ?
लिएको छैन। 1.5 घन्टा जति भयो।
1.5 घन्टा भइसक्यो। ल हेर्नुहोस् है, 1.5 घन्टा लाइन बस्नु भयो।
अब धर्म कर्म गर्न आउँदाखेरि लाइन बसेर गरेको नै राम्रो हो।
पहिला पनि यस्तो लाइन बस्नु पर्थ्यो?
पहिला चाहिँ हामी उता जान्थ्यौँ होइन पहाडीपट्टि, अनि अहिले चाहिँ यहाँ यतापट्टि आएको।
जस पहिला भन्दा कस्तो
पहिला पनि यहाँ भिड नै हुन्थ्यो।
हो? अनि पहिला भन्दा अहिले कस्तो छ यो व्यवस्थापन, कस्तो गरेको छ?
अहिले त एकदम राम्रो छ नि, यति राम्रो, एकदम।
राम्रो छ है? नमस्ते दिदी, केही कुरा सोध्नु है हजुरसँग?
म यही आँबुखैरेनीबाट।
यहीँ आँबुखैरेनी। हजुरको शुभ नाम?
मेरो सानो माया।
ए, अनि हजुर कति बेर भयो आउनुभएको? लाइन कतिको लाग्नु भएको छ? कतिको सुविधा असुविधा छ? पहिलाभन्दा कस्तो छ, के छ तपाईँको?
पहिलाभन्दा ठिकै छ, राम्रो छ, धेरै सुधार भइरहेको छ।
अनि मैले चाहिँ तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँलाई माता जस्तो लागेर चाहिँ मैले हजुरलाई सोध्नु मन लाग्यो होइन। तपाईँ माता नै हुनुहुन्छ है?
हजुर, म मातै हो।
यो मलाई चाहिँ एउटा कुरो के अलिकति मनमा लागेको कुरा चाहिँ के सोध्नु मन लाग्यो भन्दाखेरि, माता भनेको खास के हो, त्यसको केही परिचय खुलाइदिनु न।
माता भनेको अब भगवान जसमा आत्मा पनि हुनुहुन्छ, जस्तै अब पवित्र आत्मा अथवा यस आत्माहरू भएर स्वच्छ मन भएकोमा चाहिँ भगवान स्वयं प्रवेश हुनुहुँदो रहेछ। अनि त्यस कारणले गर्दा म पनि हुनुहुन्छ, आदिशक्ति हो म। मेरो गुरु शिव बाबा हुन् र आदिशक्ति मान्दछु, 33 कोटी भगवानलाई मान्दछु मैले।
हजुर हजुर, एकदम स्वच्छ मन भएको ईश्वरले चाहिँ आफ्नै शरीरमा प्रवेश गरेकोलाई चाहिँ माता।
कसैसँग पनि नराम्रो नगर्ने, नराम्रो नाराज कुराहरू केही पनि नगर्ने, आफ्नो बाटो हिँड्ने, आफ्नो मानो खाने, भगवानमा धेरै आस्था राख्यो भने उहाँले त्यसै पनि दिनुहुन्छ।
चाहिँ 108वटा शिवलिङ्ग हो, जसमा सबै भक्तजनले दुध चढाइरहनु भएको छ। ल हेर्नुहोस् है, 108वटा शिवलिङ्ग हो है यो। 108वटा शिवलिङ्गमा भक्तजनहरूले चाहिँ शिवजीको लिङ्गमा चाहिँ दुध चढाउँदै हुनुहुन्छ, दर्शन गर्दै हुनुहुन्छ है साथी। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्। हेलो म्याडम, सन्चै हुनुहुन्छ?
हजुर। एकदम।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
आज? अब भगवानको पूजा गर्न पाउँदा रमाइलो लाग्दैन? मन मतलब भित्रैबाट खुसी भइरहेछ।
अलि यता यस्तो रमाइलो र यस्तो भिड चाहिँ मैले अहिलेसम्म देखेकै थिएन होइन। ल हेर्नुहोस्, यस्तो बिहानदेखि लाइन बस्नु भयो, लाइन बसेर यसरी ल हेर्नु त भक्तजन कस्तो मजाले लाइन बस्नु भयो, लाइन बसेर ल हेर्नु अझै अझै आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् त दर्शकबिन, ल हेर्नु त कति धेरै अझै आउँदै हुनुहुन्छ भक्तजनहरू। उहाँहरू बिहानै, मैले बिहानै 5 बजीदेखि देखिरहेको छु, अहिलेसम्म लाइनको लाइन छ भने चाहिँ कति धेरै हाम्रो भक्तजनहरू आज महान शिव छ, शिवजीको आज महान शिवरात्रिको दिनमा उहाँहरू पूजा गर्न आउनुभएको छ होइन। तपाईँहरू कहाँदेखि आउनुभयो?
यहीँ खैरेनीकै हो।
ए, यहीँ आँबुखैरेनीदेखि आउनुभयो? हजुर नि?
म नि आँबुखैरेनीबाटै हो।
ए, सबै आँबुखैरेनीदेखि हो? हजुर नि?
म नि यहीँ खैरेनी हो।
यहीँ आँबुखैरेनी। ए, कति भयो तपाईँ आउनुभएको?
अहिले त भर्खर आएको।
ए, भर्खरै आउनुभयो? बिहान त आउनु भएन, भर्खरै आउनुभयो। ए हस् त, ल राम्रोसँग पूजा गर्नु है। ल हेर्नुहोस् दर्शकबिन, कति धेरै लामो भिड। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, गेट बाहिर पनि लागिसक्यो यहाँ लाइन।
ल हेर्नुहोस्, भित्र तल मन्दिर दुई दुईवटा लाइन छ, दुईवटा मन्दिरमा दुईवटा लाइन छ, त्यही पनि यहाँ गेट बाहिर नि लाइन निस्किन्छ, यति लामो लाइन छ होइन। यो वर्ष भनेको धेरै राम्रोसँग व्यवस्थित गर्नुभएको रहेछ होइन। यो शिवलय मन्दिरको व्यवस्थापनहरूले धेरै राम्रो व्यवस्थापन गर्नुभएको छ। त्यसले गर्दाखेरि भक्तजनहरू चाहिँ एकदम धेरै लगभग लगभग 1000 भन्दा नि बढी भक्तजनहरू आइसक्नु भयो, अझै आउँदै हुनुहुन्छ होइन। जय शिव शम्भु, जय शिव शम्भु। कुन मूर्ति हो यो?
कन्या।
ल हेर्नुहोस्, यहाँ लाखबत्ती बाल्नको लागि तयार भइरहेको छ। यहाँ चाहिँ पञ्चे बाजाको टोलीहरू आउनु भएको रहेछ। हजुर, कहाँदेखि आउनुभयो?
हामी लमजुङ राइनस।
लमजुङ रायनादेखि आउनुभएको
आज हाम्रो यो शिवरात्रिको शिवालय मन्दिरमा कार्यक्रमको लागि।
छ। आज चाहिँ तपाईँ रातभरि यहीँ बस्नुहुन्छ?
हजुर, हामी 2-3 बजीसम्म।
नमस्कार सबैजनालाई। हजुर, भर्खर आउँदैछ। हजुरको शुभ नाम?
र प्रताप थापा, शिव मन्दिर संरक्षण समितिका सचिव।
ए, अनि हजुरहरूले यहाँ पैसा कलेक्सनहरू गर्नुभएको छ, त्यो चाहिँ के को लागि होला सर?
यो हामीले यस मन्दिर शिव मन्दिर परिसरभित्र सरसफाइ, रङ्गरोगन, बत्ती तथा ब्राह्मण भोजन र यो पूजा अर्चनाको लागि र विशेष गरी पञ्चेबाजाको लागि र यो मन्दिर विशेष गरी शिव मन्दिर परिसरमा रहेका सम्पूर्ण देवालय मन्दिरहरूलाई रङ्गरोगन तथा मर्मत सम्भारको लागि भक्तजनले आफ्नो स्वेच्छाले भगवान शिवको नाममा दान गर्नुभएको पैसा हामीले सङ्कलन गरेका छौँ। त्यसलाई हामीले नेपाल लगायत विदेशमा बस्ने हाम्रा हिन्दू धर्मावलम्बीहरूले क्युआर मार्फत पनि मन्दिरको नाममा कोहीले क्युआर र नगद एवं जिन्सी दुध, चिया, चिनी, चियापत्ती, दाल, चामल हरेक जे सहयोग गर्नुहुन्छ सहयोग गर्नुहुन्छ। कतिले सरसफाइ गरेर, कतिले प्रचार प्रसार गरेर, लाइभ राखेर र विभिन्न माध्यमबाट सहयोग गर्नुभएको छ। उहाँहरूलाई शिव मन्दिर संरक्षण समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ के बन्दैछ हजुर? के बनिरहेको छ यहाँ अहिले?
अलिअलि यसो प्रसादहरू भनौँ न,
प्रसाद, खिर, चिया, ए हलुवा।
खिर होइन, हलुवा हो, तरकारी।
ए भक्तजनहरूलाई यहाँ आउने सबैजना भक्तजनलाई हलुवाहरू होइन, खाजाको व्यवस्था पनि गर्नुभएको छ शिवलाय मन्दिरको समितिबाट। त्यस्तै गरी ल हेर्नुहोस् है दर्शक, उहाँ दुईजना दाजुहरूले चाहिँ के बनाउँदै हुनुहुन्छ, म चाहिँ त्यहाँ हेर्न जाँदैछु है। दाजु नमस्कार।
नमस्कार।
अनि यो के बनाउँदै हुनुहुन्छ सर?
यो हाम्रो सुजी, यसपालि सुजीको हलुवा।
यो चाहिँ कहाँबाट कसले बनाउनु भएको नि?
यो हामी आफै आफै हो, हाम्रो यो यहाँबाट उहाँबाट भन्यो भने हामी साई केन्द्रबाट।
यस, त्यही त नि, साई केन्द्रको तर्फबाट चाहिँ यो भक्तजनहरूलाई हो कि आफैलाई हो?
भक्तजनहरूलाई हो, भक्तजनहरूलाई हो।
ए उहाँ साई केन्द्रबाट चाहिँ भक्तजनहरूको लागि चाहिँ हलुवा यस्तो मजाले दाजुहरूले बनाउँदै हुनुहुन्छ होइन। जति पनि भक्तजनहरू आउनुभयो उहाँको लागि चाहिँ ल है यो हलुवा पनि रेडी छ।
चिया कार्यक्रम थियो,
चिया कार्यक्रम पनि छ, थियो पनि र चिया कार्यक्रम पनि समाप्त भयो। अहिले चाहिँ हलुवा बन्दैछ। तपाईँहरू चाहिँ हलुवा खानको लागि चाहिँ यहाँ साई सत्य साई केन्द्र आँबुखैरेनीको तर्फबाट चाहिँ हलुवा बन्दैछ है साथी। ल हेर्नु है, यहाँ बुवाहरू चाहिँ कहाँ कहाँदेखि आउनुभयो। ल यहाँ आज शिवरात्रिको महाशिवरात्रि चाडको लागि भनेर उहाँ चाहिँ भिक्षाको लागि यहाँ मन्दिरमा बस्नु भएको छ। हजुर बाजे कहाँदेखि आउनुभयो?
म 11 किलोबाट बाबु।
11 किलोदेखि आउनुभयो?
हजुर।
ए कतिखेर आउनुभयो?
बिहान 7 बजीतिर आइपुगेको बाबु।
ए 7 बजे। अनि कस्तो भइरह अहिले भक्तजनहरू कतिको आइरहेको छ बिहानदेखि?
भक्तजनहरूको अब आउँदै हुनुहुन्छ।
अहिलेसम्म लगभग कतिजना आइसक्नुभयो होला?
खै कति आयो त्यो त ख्याल गर्नु सकेन बाबु, कता को आयो के आयो को कता गयो के थाहा।
ल ल ल, राम्रै भइरह नि। देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूको अहिले बिहान 5 बजीदेखि लाइन लागेको अहिलेसम्म सिद्धिएको छैन। भक्तजनहरूको चाहिँ आउने क्रम जारी नै छ। हेलो, यता हेर त सबैजनाले ह्याप्पी शिवरात्रि भनिदियो सबैजनाले। ल फेरि भनिदियो ह्याप्पी शिवरात्रि। हेलो नानु, के छ? सन्चै? कति राम्रो नानी हो। ओहो बाबु, अनि मोटरसाइकल टोकेर अनि मोटरसाइकल चढ्न र घर जान परेन बाबु? त्यसरी टोक्नु भएन नि। कसले किनिदिनु भएको? कसले किनिदिनु भएको भन्नुहोस् त? हजुर, ए मम्मीले किनिदिनु भएको।
मम्मीले।
स्वयंसेवकको ब्याज ल्याउनु भयो होइन? हजुर, यो स्वयंसेवकको लागि के के गर्नुहुन्छ त?
मैले चाहिँ अब यहाँ मान्छेहरू मिलाउने, अब यताबाट अब के अरे यो ऊहरू यो फुलहरू टिप्न नदिने त्यस्तो भन्छु। हामी चाहिँ कराते टोलीबाट आएको।
ए कराते टोलीबाट। हजुरको गुरुको नाम?
सिएमजिबी राणा मगर।
सिएमजिबी राणा मगर।
हजुर।
उहाँ कहाँदेखि आउनुभएको भन्नु त? नाम के हो? नाम के हो बाबु? अनिस थापा। अनुज थापा। ए केरा बनाना। ए भोक लाग्यो बाबुलाई, दर्शन गर्न आउनुभएको हो? ल ल, धन्यवाद बाबुलाई दर्शन गर्न आउनुभएको। शिवरात्रिको शिवजीलाई उहाँ दर्शन गर्न आउनुभएको। हेर्नु है साथीहरू, यति सानो बालकधरी शिवजीलाई दर्शन गर्न आउनुभएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरू, यहाँ पञ्चेबाजाको टोलीमा यति रमाइलोसँग शिव मन्दिरमा यति रमाइलोसँग नाचगान भइरहेको छ होइन। उहाँ राइनस लमजुङदेखि आउनुभएको पञ्चेबाजा टोली हुनुहुन्छ। ल हेर्नुहोस् कति रमाइलोसँग नाच्दै हुनुहुन्छ यहाँ समितिको मान्छेहरूदेखि लिएर। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू। ल हेर्नुहोस्, हेर्नुहोस् है साथीहरू, पञ्चेबाजाको टोलीसँग यति रमाइलोसँग शिव मन्दिरमा आज महाशिवरात्रि चाडको बेला यति रमाइलोसँग नाच्दै हुनुहुन्छ उहाँहरू। भक्तजनहरू चाहिँ आउने क्रम जारी नै छ, सिद्धिएको छैन, अहिलेसम्म आइरहनु भएको छ। उहाँ बुवा कहाँदेखि आउनुभएको? ए आँबुखैरेनीदेखि। ए हजुर कति वर्ष हुनुभयो? 90 वर्ष। 90 वर्षको एकजना बुवा शिवजीलाई दर्शन गर्न आउनुभएको छ। ल हेर्नुहोस् है दर्शक। ए छोरी आउनुभएको छ, हजुर छोरीको लागि आउनुभएको। हस् ल आउनुहोस् बुवा, ल आउनुहोस्। ए नमस्ते।
नमस्ते।
अनि हजुर पनि व्रत छ आज? के को लागि व्रत लिनुभएको नि हजुरहरू चाहिँ?
घर परिवार सन्तानको लागि राम्रो होस् भनेर।
ए ल हेर्नुहोस् है साथीहरू, दर्शकवृन्द, भक्तजनहरूको आउने क्रम चाहिँ जारी नै छ, अहिलेसम्म रोकिएको छैन। आएको आए आएको कति बिहान 5 बजीदेखि अहिले 1 बज्न लागिसक्यो, तैपनि भक्तजनहरू आइरहनु भएको छ। शिवजीलाई दर्शन गर्नको लागि, शिवजीलाई माथा टेक्नको लागि, आफ्नो आफ्नो सुख शान्ति परिवारको लागि सुख शान्तिको लागि अझै पनि भक्तजनहरू आइरहनु भएको छ। ल हेर्नुहोस् है, हेर्न सक्नुहुन्छ तपाईँहरू भक्तजनहरूको लाइन भिड। र यतिको लाइन भिड र मैले अहिलेसम्म देखेको थिइनँ आँबुखैरेनीमा, आज पहिलोचोटि हो। भक्तजनहरू चाहिँ अहिलेसम्म आइरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, ल